भनेअनुसार बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको कारण चाहिँ रवि लामिछानेको मुद्दाको कारणले गर्दा।
उहाँको बाध्यता हो, उहाँको बाध्यता हो, उहाँको त्यो बाध्यता हो। र अर्को उहाँले के बुझ्नु हो भने उहाँ चाहिँ अलिकति त्यो चलाख मान्छे चाहिँ हो भन्ने मलाई फिल हुन्छ। किनभने बालेन शाहलाई राजसभाभित्र सङ्गठित नगर्नेसम्म आजको जनमत प्राप्त हुँदैन भन्ने क्यालकुलेसन उहाँलाई थियो।
त्यो त 100% हो नि। 10 वर्ष जनयुद्ध गरेर आउँदा त मधेसको नेताहरूलाई माओवादीले जित्नु सकेन। अहिले मधेसमा एक सिटमा चाहिँ हारो जितो, सबै सिट बालेन शाह भनौँ न अब।
त्यो एक सिट छ, एक सिट मात्रै। त्यसो भए जनमत पनि मधेसमा धेरै छ पहाडको भन्दा, होइन?
हजुर हजुर
सबै पहाडको एकातिर, मधेसको एकातिर, मधेसमा जनमत छ।
हजुर
त्यसो भएको हुनाले त्यो अङ्कगणितीय परिणामलाई उहाँले बुझ्नु भएको थियो। राजनीतिमा अङ्कगणीय परिणाम मात्रै सधैँ मुख्य भ्यालु हुँदैन नि।
हजुर।
बालेनजीको त त्यो दृष्टिकोण पनि छैन है। उहाँले सोसाइटीलाई नयाँ डाइरेक्सन गर्ने खालको कुनै विचार सम्प्रेषण पनि गर्नुभएको छैन।
तपाईँले सायद अब हर्क साम्पाङले जितोस्, अरूले गठबन्धन नगरोस् भनेर पनि त एउटा भ्रम छरिदिनु पनि त सक्नुहुन्छ।
अनि भ्रम भन्दा पनि मैले भइराखेको राजनीति एक्सर्साइज भइरहेको कुराको सूचना गरे हो। त्यो राजनीति बुझ्ने मान्छेले त्यति भनिसक्यो।
हजुर
मैले भनेको थिएँ, त्यो मेरो वाक्य नै के थियो भने यहाँ पुराना राजनीतिक दलहरूले आफूले मोर्चाबन्दी गरेर पनि हर्क साम्पाङलाई हराउने योजना बनाउँछन्, बनाइरहेका छन् भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यो राजनीतिक पार्टीभित्र चलिरहेको कुरा मैले सूचनाको रूपमा पनि सम्प्रेषण गरेका थिएँ।
भीम सर, अहिले समाजमा एउटा यस्तो भाष्य उत्पन्न भएको छ कि हिजोको चर्चित अब होइन पूर्व मन्त्री अशोक राईहरू, पूर्व मन्त्री सुदन किराँतीहरू, तपाईँ भीम सर लगायत अब श्रम संस्कृति पार्टीमा आउनु भएन भने त तपाईँहरूको त विकल्पै छैन अरे, अस्तित्वै छैन भन्छ।
होइन, पोलिटिक्समा त्यस्तो विकल्पहीन पोलिटिक्स हुँदैन। हेर्नुहोस्, पोलिटिक्स चाहिँ सबैभन्दा धेरै विकल्प अब कुनै चिज हो भने त्यो पोलिटिक्स हो, होइन?
हजुर हजुर हजुर
यसको चाहिँ 2 + 2 = 4 हुन्छ भने पनि हुँदैन, 5मा 3 घटाउँदा 2 हुन्छ भने पनि हुँदैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले सबभन्दा विकल्पसहितको कुनै चिज छ भने त्यो राजनीति हो।
हजुर
त्यसो भएको हुनाले आज जनता समाजवादी पार्टीले उठाइरहेको पहिचानको जे आन्दोलन छ, पहिचानको जे एजेन्डा छ, जनता समाजवादी पार्टीले त्यसलाई ठोस निष्कर्षमा पुर्याउन नसके पनि अरू कुनै न कुनै रूपले यो अभिव्यक्त हुन्छ।
हजुर हजुर
जस्तो श्रम संस्कृति पार्टीको पनि उसमा पहिचान भन्ने चिज त चाहिन्छ नि भनेर अर्कोजी बोलिराख्नु भएको सुन्छु।
हजुर।
अब यसलाई हामीले ठिक ढङ्गले सङ्गठित गरेर एउटा आन्दोलनको रूपमा हामीले पुर्याउन सकेनौँ होला, हाम्रो काम गर्ने शैलीमा त्रुटिहरू भयो होला।
तर यो पटकको चुनावमा त तपाईँहरूको पार्टीको त नाम निशानै म देख्दिनँ त।
होइन, हामी त हारिन्छ भन्ने त थियो नि हामीलाई। हामी फर्स्ट पार्टी हुँदैन, सेकेन्ड पार्टी हुँदैन, थर्ड पार्टी हुँदैन, फोर्थ पनि हुँदैन भन्ने त हामीलाई छँदै थियो नि।
हजुर हजुर।
तर कुरा के हो भने रासोपाले यति धेरै जित्छ भन्ने चाहिँ थिएन, सिङ्गल मेजोरिटी पनि ल्याउँदैन होला भन्ने मलाई लागिरहेको थियो।
अहिलेको नयाँ सरकारले गरेको काम चाहिँ कस्तो लाग्छ सर? अब तपाईँहरू त हिजो पटक पटक सत्तामा जानुभयो, तर हिजो त एउटा सानो झिना मन्त्री र पूर्व मन्त्रीहरूलाई पक्रिँदाखेरि सरकार ढल्ने हो नेपालमा त। अहिले त पूर्व प्रधानमन्त्रीहरूलाई जेल हाल्दा पनि सडकमा पनि अहिले त जेनजीहरू पनि रासपापट्टि नै पो छ साथमा।
होइन, यो यस्तो छ होइन, जेनजीहरू स्वाभाविक रूपले नयाँ परिवर्तनको पक्षमा उभिनुभएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
हजुर
मैले योभन्दा अगाडि जेनजी आन्दोलन सक्सेस भइसकेपछि पनि भनेको थिएँ, एमालेको साथीभाइलाई मेरो भन्ने कुरै के हुन्छ भने तपाईँहरूले पार्टीभित्र तपाईँहरूको अध्यक्षको कुर्सी खोसिदिने मान्छेलाई निषेध गर्नुभयो, तर सत्ता खोसिदिने चाहिँ पार्टीभित्र बाहिर रहेछ भन्ने कुरा तपाईँको दिमागको रहेन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले जेनजीहरूले जे कुरा गर्यो हाम्रो राजनीतिक दृष्टिकोणबाट हाम्रो कार्यशैलीभन्दा बाहिर पनि कुनै शक्ति छ भन्ने कुरा हामीले स्वीकार गर्नु पर्यो, होइन?
हजुर
त्यसको अभिव्यक्ति चुनावमा भयो, होइन? त्यसलाई रूप क्यास कसले गरे, बालेन्द्र रविजीले गर्नुभयो, होइन?
हजुर
अब यो सरकारको सन्दर्भमा जे गतिविधि भइराखेको छ, नेपालीमा एउटा उखान छ नि, कच्चा वैद्यको मात्रा स्वर्गको यात्रा भन्ने, होइन, भन्ने जस्तै।
हजुर हजुर
अब यो चाहिँ अलिकति डाङडाङ डुङडुङको जे तरिका छ त्यो चाहिँ स्वाभाविक सरकारले राज्यले गर्ने चिज होइन, उत्ताउलिएको होइन, असङ्गठित शक्तिले गर्ने टाइपको भइराखेको छ।
हजुर हजुर। सर, यो पुराना के भ्रष्टाचारी नेताहरूलाई नपक्रिनु तपाईँहरूको राय?
होइन, त्यस्तो मैले भनेको छैन। मैले पुरानोहरूलाई पक्रिँदा पनि मान्छेले थ्रेट नआउने गरी पक्रिनु पर्यो के।
हजुर
कानुनले, विधिले, व्यवस्थाले गरेको कामलाई चाहिँ भ्यालिड हुने गरी मान्छेलाई थ्रेट गरेर तर्साएर पहिला आतङ्क सिर्जना गर्ने, अनि पक्रिएको मान्छे पनि म स्वाभाविक ढङ्गले म दोषी भागी हो भन्ने त उसले पनि एक्सेप्ट गर्नु पऱ्यो नि।
हजुर हजुर हजुर।
त्यो प्रकारको राज्य सत्ताको काम त त्यो हो नि।
सर, यो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ रासोपा? हिजो अलिकति उपसभामुखको बारेमा चाहिँ बालेन प्रधानमन्त्रीज्यूले चाहिँ संसदीय पार्टीलाई बाटो दिने कुरा रहेछ, तर पार्टीका सभापति रवि लामिछानेज्यू माननीयज्यूले चाहिँ अब भनौँ न राजावादी माननीय ज्ञानेन्द्र शाहीहरू बाटो हजुर अगाडि सार्नु भएको रहेछ।
अब हेर्नुहोस्, मलाई खुसबु ओलीको नाम अगाडि आएको थियो। हजुर, अब यो यस्तो छ हेर्नुहोस्, नेपालको राजनीतिको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यो राणाहरूको परिवारभित्रको पनि कलह,
हजुर हजुर
दरबारको पनि नेपालको सरकार, नेपालको राजपरिवार पनि कलहै कलहबाट त्यो के अरे समाप्त भएको राजनीतिक इतिहास हो।
हजुर
राजनीतिक दलहरूका हिसाबले पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी जहाँ चाहिँ राणा शासनलाई समाप्त गर्नका निम्ति दुःखको बेला एकले अर्कोलाई टेवा दिँदै आएको पार्टी पटक पटक फुट्यो।
हजुर हजुर
अब नेकपा माओवादीका साथीहरू 10 वर्ष जनयुद्ध गर्दाखेरि सत्तासँग कति धेरै तराइमाम तराइमाम गरेर हिँड्नु पर्ने होला।
हजुर
त्यस बेला एकले अर्कालाई आफ्नो ज्यानभन्दा माया गरेर स्थापित भएको पार्टी खुल्ला राजनीतिमा आइसकेपछि 10 वर्ष टिक्न सकेन, चिरा चिरा भयो।
हजुर हजुर
त्यस बेला त एउटा पार्टीको कल्चर पनि थाहा पाएको, साथीभाइको नेताको संस्कार पनि थाहा पाएको, एकले अर्का राम्ररी चिनेको मान्छेहरू सङ्गठित भएको पार्टी पनि फुट्यो।
हजुर
अब रासोपाभित्र न त्यो सङ्गठनात्मक त्यो राजनीतिक संस्कृति निर्माण भएको छ, त्यो पनि निर्माण भएको छैन। एकले अर्कालाई लामो सङ्गत गरेका मान्छेहरू पनि छैनन्, एकले अर्कालाई परिचित भएका मान्छेहरू पनि छैनन्, काम गर्ने तरिकामा एकरूपता पनि छैन, त्यसलाई कुनै वैधानिक उसले सङ्गठित गरेर संस्कारयुक्त पनि बनाएको छैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले मलाई कस्तो लाग्छ भने यो 5 वर्ष साथीभाइलाई थेक्लान् के त भन्ने प्रश्न मलाई चाहिँ छ।
हजुर
जस्तो उहाँका सांसदहरू उहाँले सत्तामा नआइन्जेल अरूले जसरी लर्कार्नुहुन्थ्यो नि, तर उहाँहरूले निर्वाचित गरेर ल्याएका सांसदहरू त थुप्रै प्रश्न गर्ने ठाउँहरू छन् नि।
हजुर।
उहाँको सांसदहरू हेर्नुहोस् त, आशिका तामाङ हुनुहुन्छ। म अझ एउटा कार्यक्रममा मैले बोलेँ,
संविधान बोकेर टिकटक बनाइराख्नु भएको छ,
अनि नेपालको संविधान बोकेको गीत चाहिँ हिन्दी, टिकटक बनाइराख्नु भएको छ।
टिकटक बनाइराख्नु भएको छ।
अनि हाम्रो नेपाली समाजले प्रश्न गर्नुपर्ने, निर्वाचनको बेला मलाई कस्तो नमजा लागेर एक ठाउँ बोलेँ पनि, सुशीला श्रेष्ठलाई चाहिँ सांसदको उम्मेदवार समानुपातिक हुँदा अशोक राईको श्रीमती भनेर प्रश्न गरियो, तर उसलाई गरिएन नि रिमा विश्वकर्मालाई।
हजुर हजुर
रिमा विश्वकर्मा र सुशीला श्रेष्ठको सन्दर्भमा नेपाली राजनीतिमा तुलना गर्ने मान्छेहरू हुन्। रिमा विश्वकर्मा योग्य हुने, सुशीला श्रेष्ठ अयोग्य हुने। त्यसो भएको हुनाले हाम्रो सोसाइटीको राजनीतिक जुन चेतना छ त्यहाँबाट हेर्ने हो भने चाहिँ रविजीहरूको पार्टी सायद बाहिरबाट हेर्दा ठुलो पार्टी जस्तो देखिन्छ, छेउमा पुग्दा चाहिँ बाँसको झाङ जस्तो।
हजुर हजुर। रवि लामिछाने दाईको यो सहकारीको केस मिल्यो भने पार्टी फुट्छ, उहाँ प्रधानमन्त्री बन्ने क्यान्डिडेटमा अगाडि बढ्नुहुन्छ।
त्यो त स्वाभाविक होला नि। उहाँ पनि उहाँको गतिविधि
तपाईँले अघि भनिसक्नु भएको छ, अलिकति प्रश्न बताइदिनु न जनताले बुझ्ने भाषामा।
उहाँको गतिविधि हेर्दाखेरि उहाँ सत्ताको साह्रै लोभी मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बहुमत आएको बेला, 2/3 बहुमत आएको बेला पनि प्रधानमन्त्री हुन पाइन। सबैभन्दा राजनीतिक रूपले जनताले समर्थन गरे पनि अभागी मान्छे म हुँ भन्ने उहाँको दिमागमा होला जस्तो लाग्छ क्या।
रवि लामिछाने।
रवि लामिछाने संसदीय दलमा चुनाव भएको भए उहाँ जित्नुहुन्थ्यो नि, संसदीय दलको नेता बन्नुहुन्थ्यो नि रविजी। त्यसो भएको हुनाले त्यो ह्युमिलेसन उहाँलाई कहीँ न कहीँ फिल छ।
सर, तपाईँले कसरी राख्नु भएको छ? पहिलो पार्लियामेन्टको अस्ति जब बैठक बस्यो नि सांसद भवनमा, त्यसपछि अब संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यूले चाहिँ नदेखे जस्तो गर्ने, तर बालेन शाह चाहिँ देशकै प्रधानमन्त्री भए पनि आएर अँगालो मारिवरी उहाँहरूको फोन नम्बर साटासाट गर्नुभयो। बालेनलाई त किङ मेकरै भन्दैछ कि रविले पेल्छ भनेरै हो त बालेन शाहले हर्क साम्पाङलाई पनि आफ्नो किताबमा ल्याउनु खोजेको?
होइन, त्यो अब सरकारमा पुगिसके पछाडि, राज्यको प्रमुख भइसके पछाडि
केपी ओलीहरूको दम्ब हेर्नुहुन्न थियो पहिले पूर्व प्रधानमन्त्रीहरूको?
सुन्नु, मैले भन्दैछु नि,
दुईटा पार्टी मिलेर आउँदा पनि यो पार्टीलाई हल्लाउनु पनि सक्दैन भन्ने दम्ब थिएन।
होइन, एक दिन अगाडिसम्म नै तोपले हान्दा पनि ढल्दैन भन्दैन थियो केपी ओली त 22 गते उहाँको भाषण त्यस्तो थियो नि गोदावरीमा, होइन, भदौ 22 गते।
हजुर हजुर। तर बालेन किन यति धेरै लोयल?
अब पार्टीभित्र पनि उहाँको त राम्रो पकड जमिसकेको छ जस्तो मलाई लाग्दैन।
हजुर
उहाँको पार्टीभित्रका माननीयहरूको विश्वास पनि सायद मलाई राम्ररी लिइसक्नु भएको छैन। राजनीतिक कोर्सका हिसाबले उहाँले त्यो प्राप्त गर्नुभयो।
हजुर
साँच्चै आत्मविश्वासका हिसाबले अब त्यो अझै उहाँले पार्टीभित्र निर्माण गरिसक्नु भएको छैन।
तर मन्त्रीहरूलाई त ठाडै आदेश दिनुभएको छ त, काम गर्नु सक्नुहुन्छ भने गर्नु, होइन भने मन्त्रालय छोडेर जानु, अर्को मन्त्री आउँछ भन्नु, आदेश त कडा दिनुभएको छ त।
होइन, त्यो संसदीय परिपाटीभित्रको सुसंस्कृत भएको एउटा संसदीय व्यवस्थाभित्र मन्त्रीहरूले प्रधानमन्त्रीसँग डिबेट गर्ने विषय नहुँदो रहेछ क्या।
हजुर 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 हजुर
पार्लियामेन्ट्री सिस्टमको जुन सरकार बन्छ, त्यसो भएको हुनाले प्रधानमन्त्रीसँग जुन मन्त्रीले राय बजाउँछ त्यसले राय बजाइसके छोड्ने नै हो।
हजुर
प्रधानमन्त्रीसँग कुरा मिलेन भने त एकैछिन पनि सकिएन नि त मन्त्रीले त।
हजुर
तर हाम्रोमा के छ, प्रधानमन्त्रीसँग बोल्न सक्दैन भनेर भन्छन्। त प्रधानमन्त्री यो फाइल नल्याए भने त ल्याउनै पाउँदैन। यो फाइल आजको क्याबिनेटको छलफलको विषय बन्दैन भनेर मुख्य सचिवलाई प्रधानमन्त्रीले अराइसके त्यो फाइलै आउँदैन, होइन?
हजुर हजुर
त्यसो भएको हुनाले प्रधानमन्त्रीले आफू कार्यकालमा, आफ्नो कार्यकालमा केही न केही परिणाम दिनुपर्छ भन्ने हिसाबले सबै मन्त्रीहरूलाई ब्रिफिङ पनि त्यही गर्ने, सबै मैले थाहा पाएअनुसार सबै प्रधानमन्त्री त्यो गर्छन्, होइन?
हजुर
तपाईँले यो यो गोल पुरा गर्नु। त्यसो भए केपीले अघिल्लो पटकको मन्त्रीमण्डल सुन्नुभएको थिएन, तपाईँहरूले आफ्नो गोल मन्त्रीभन्दा यो कार्य क्षमताको हो प्लान बनाएर दिनुहोस् मलाई, यो महिनामा के गर्नुहुन्छ, अर्को महिना के गर्नुहुन्छ, त्यो चाहिँ सम्पादन हुनु पर्यो भन्ने ढङ्गको निर्देशन थियो।
हजुर हजुर हजुर
सबै प्रधानमन्त्रीले गर्छन्। तर हाम्रो बिग्रिएको पोलिटिक्सले के हुन्छ भने एउटा मन्त्री निकाल्ने बित्तिकै प्रधानमन्त्री ढाल्ने खालको गतिविधि जे चल्छ, त्यसबाट प्रधानमन्त्रीहरू सत्ता छोड्नुभन्दा एक दुईवटा विषयमा आँखा चिम्लियो मन्त्रीहरूको गतिविधि भन्ने दृष्टिकोण चल्दा रहेछन्।
हजुर हजुर।
त्यसो भएर हामीले भनेको के हो भने मन्त्रीहरू हुने चाहिँ संसदबाट होइन, मन्त्री चाहिँ विज्ञहरूबाट गर्ने। त्यो प्रधानमन्त्री हटाइसके पछाडि संसदले उहाँ जोड घटाउ गरेर प्रधानमन्त्री ढाल्ने, सरकार ढाल्ने दिशातिर नजाओस् भन्नका लागि हो कि
तपाईँलाई पछिल्लो समयमा माननीय हर्कराज साम्पाङको काम कस्तो लाग्छ? उहाँहरूले त दार्चुलामा चुनाव अगाडि भन्नुभएको थियो, म चुनाव हारे पनि चुनाव जिते पनि एउटा पुल चाहिँ निर्माण गर्छु, जे होस् त्यहाँको तुइनलाई विस्तार गर्छु भन्नुभयो। त्यो भन्नुभएको ठाउँको चाहिँ योचोटि गर्नु मिलेन रहेछ, इन्डिया र नेपालको सिमानामा परेको कारणले गर्दा। ती कुटनीति होला, फेरि पछि हामी त्यसलाई पहल गर्छौँ भन्नुभएको छ उहाँकै माननीय पूर्ण लिम्बू क्याप्टेन सरले। तर अर्को ठाउँ भयो भने भनौँ न तुइनलाई त विस्तार गरिदिनु भयो नि।
होइन।
एउटा नेताले सर, एउटा नेताले यत्रो गर्नु सक्दो रहेछ भने पटक पटक प्रधानमन्त्री हुँदाखेरि किन गर्नु चाहेन केपी प्रचण्डले?
होइन, त्यसै बेला त्यो होइन, सुन्नु न, त्यो यो चाहिँ यसो नगर्नु उपयुक्त हुन्छ भन्ने मलाई त्यो जुन बेला उहाँले बोल्नुभयो त्यस बेला त्यहाँ त्यो ठाउँमा सम्भव छैन भन्ने मेरो कहीँ कतै कमेन्ट होला मेरो सामाजिक सञ्जालमा।
हजुर
किनभने हामी 54 सालको अन्त्य 55 सालको सुरुवाततिरै सीमा सुरक्षा अभियान भनेर अखिलले चलाएको बेला हामी दार्चुला पुगेका थियौँ।
हजुर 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 हजुर।
त्यस बेला पारिपट्टिको फोटो पनि वारिले खिच्न दिँदैन थिए, सुन्नु न, त्यत्रो टाइट छ।
त्यत्रो टाइट है।
त्यसो भएको हुनाले घोषणा गर्न त्यो चाहिँ दुई पक्ष उसको कुरा हो, त्यो सम्भव छैन भने त्यस बेला मैले कहीँ लेखेको छु सामाजिक सञ्जालमा।
हजुर। कुटनीति गर्दा त हुन्छ दुई देशबिच।
कुटनीतिक रिलेसन त्यो हुँदैन। त्यसो भएको हुनाले त्यो चाहिँ अलि अपरिपक्वता हो भन्ने मलाई लागेको थियो।
हजुर। तर अर्को ठाउँ बन्ने भएछ नि त सर।
किन अर्को ठाउँमा त भयो, नेपालमै पो त्यो वारिपट्टि भयो, अलि ओर ओर भयो।
हजुर, नेपालमै। हजुर हजुर
त्यसो भएको हुनाले यस्ता कतिपय विषय अब त पार्टीको अध्यक्ष हुनुभयो नि, संसदीय दलको नेता पनि हुनुभयो नि, अब उहाँले बोलेको कुराले कुटनीतिमा प्रभाव पर्छ नि, दुईवटा देशहरूको बिचको सम्बन्धमा पनि प्रभाव पार्छ।
हजुर
त्यसो भएको हुनाले उहाँले त्यो कूटनीतिक सन्तुलनमा ख्याल गर्नुपर्छ।
हजुर
तपाईँलाई अर्को एउटा सूचना भन्छु, मैले थाहा पाएअनुसार
हजुर
इन्डियाका नेताहरूले, ब्युरोक्राट्सहरूले, डिप्लोमेटहरूले उनीहरूको हितलाई वा उनीहरूको चाहनालाई प्रश्न गर्ने नेताहरूलाई नेपालमा उँभो लाग्न दिएको छैन, होइन? त्यसो भएको हुनाले त्यो भाषा, शब्द, शैली सबै ख्याल गरेर हुन्छन् भन्ने कुरा मैले बुझेको छु। अब उहाँ शक्तिमा आउँदै हुनुहुन्छ, शक्तिमा आउँदाखेरि उहाँलाई प्रयोग पनि गर्न खोज्छन्, प्रयोग गर्न सकेनन् भने उहाँलाई बोन्साई गर्छन् कि बोन्साई थाहा पाउनु, हुर्काउनु ठुलो हुन नदिने, गमलामै राख्ने, गमलै राखेर जता चाह्यो त्यता सार्न सकिने के बनाउँछन्, होइन?
हजुर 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 हजुर
उहाँको उपयोगिता देख्यो भने, उहाँको उपयोगिता देखेनन् भने उहाँका सन्दर्भमा अनेकौँ राजनीतिक नाकाबन्दी गर्छन्। त्यसो भएको हुनाले यस्ता कुरामा उहाँहरूले वरिपरि चलाइरहेका धेरै साथीभाइहरूको सन्दर्भमा मैले भन्ने गरेको छु, साथीभाइलाई ठिक्क बोल्नुहोस् भन्नु उपयुक्त हुन्छ।
हजुर
जस्तो केही केही साथीहरू नाम त नलिउँ, उहाँहरूले यसो विचार गर्छु, पोलिटिकल इलिटरेट टाइपको अभिव्यक्ति हुन्छ, भू राजनीतिका सन्दर्भमा कुनै पनि थाहा नभएको, नेपालको राजनीतिक हिस्ट्रीका सन्दर्भमा थाहा नभएको, प्रशासन कसरी चल्छ भन्ने पनि थाहा नभएको।
हजुर दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ जसपाको चर्चित नेता भीम सर। हजुरलाई स्वागत छ साल्पा सिलिङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आरामै।
खास अहिले के गरिराख्नु भएको छ हजुर?
होइन, अब निर्वाचन सकिएपछि निर्वाचनको परिणामका बारेमा समीक्षा गर्ने, पार्टीको आन्तरिक जीवनको बारेमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने छलफल बहसमा हामी रहेका छौँ।
हजुर।
पार्टीको सङ्गठनात्मक व्यवस्थापनको कुरामा पनि पार्टी नेताहरूसँग, पार्टी कार्यकर्ताहरूसँग, समितिका साथीहरूसँग छलफल चलिरहेको छ।
हजुर। हजुर, तपाईँलाई त जसपाको वरिष्ठ नेता भनेर तपाईँको चर्चा परिचर्चाले जे होस् भनौँ न आकाशै चुमेको छ। तर अस्ति चुनावी माहौलमा हामीले भानुचोकमा तपाईँ हामी एउटा इन्टरभ्यू गरेको थियौँ, त्यतिखेर तपाईँले अहिलेको माननीय हर्क साम्पाङज्यू चाहिँ चुनाव हार्छ भन्ने अलिकति व्यङ्ग्य गर्नुभएको थियो। फेरि त्यहाँका भनौँ न उहाँको चाहिँ शुभचिन्तकहरूले चाहिँ एकचोटि प्रश्न गरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। यो चुनावी भ्रम कि खास के भन्नुभएको त्यतिखेर? उहाँले त भनौँ न एकदमै धेरै मतले जित्नुभयो क्या, 8-10 हजारले नै लिड गर्नुभयो।
म वरिष्ठ नेता होइन, म केन्द्रीय कार्यकारिणी समितिमा छु, तर पार्टीका राजनीतिका हिसाबले
हजुर। हजुर।
त्यहाँ भएका कार्यकारिणी समितिका साथीहरू मध्ये अलि सिनियरभित्र पर्छु होला, धेरैजनामा त होइन, म अलि सिनियरभित्रै पर्छु होलाबाट, त्यही भएर साथीहरूले भन्नुभएको।
हजुर। तर आम जनताहरूले के भन्नुहुन्छ भने जसपाबाट मन्त्री हुनु लायक र कलेजमा पनि फर्स्ट डिभिजन गर्दै उत्तीर्ण हुनुभएको चाहिँ भीम सरलाई नै भन्नुहुन्छ नि।
होइन, यस्तो हो, यो चाहिँ
खोटाङमा पनि टपर हुनुभएको अरे नि तपाईँ पहिले होइन?
होइन, टपर त होइन म।
हजुर।
म रेगुलर एसएलसी पास गर्ने, त्यस बेलाको रेगुलर सेकेन्ड डिभिजन एसएलसी pass गर्ने मध्येको हो म।
हजुर हजुर।
अनि त्यस बेला हामी 95 107-8 जनाले एसएलसी लेख्दाखेरि 16 जना पास गर्दै सेकेन्ड डिभिजन परेको।
हजुर। हजुर।
त्यस्तो धेरै उत्कृष्ट विद्यार्थी त होइन, तर कमजोर पनि होइन म।
हजुर।
त्यसमा अब निर्वाचनको सन्दर्भमा त मैले कुरा गर्नुभयो, निर्वाचनमा त्यहाँको सुरुवाती वातावरण चाहिँ मैले जे भनेको थिएँ त्यो राजनीतिक वृत्तमा चलेको कुरा भनेको थिएँ क्या मैले।
हजुर हजुर।
पार्टीका नेताहरूको बिचमा जसले आफूलाई धरानमा शक्तिशाली ठान्थ्यो, अपराजित पार्टीको रूपमा आफूलाई परिचय भाषित गर्थे, बुद्धिजीवी साथीहरूसँग दुई चार राउन्डको बसाइ पछाडि त्यहाँ मैले दुईवटा शब्द प्रयोग गरिरहेको थिएँ त्यस बेला पनि।
हजुर। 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 हजुर।
त्यो त मैले ख्याल गर्नुभयो कि भएन, उहाँले समर्थक धेरै बनाउनु भयो, तर विरोधीहरू पनि बनाउनु भयो।
हजुर। हजुर, हजुर हजुर हजुर।
वाक्य यही वाक्य थियो नि, होइन? होइन?
हजुर।
अनि उहाँले बुद्धिजीवीहरूको बिचमा आफूलाई मित्र व्यवहार गर्नु भएन भन्ने मेरो आशय थियो।
हजुर हजुर।
बुद्धिजीवीहरू अझै पनि निर्वाचनको बेला त धेरै बुद्धिजीवीहरू, अधिकांश बुद्धिजीवी उहाँको पक्षमा थिएन।
हजुर। हजुर।
किनभने म पनि त्यहाँ सोसाइटीका साथीहरू इन्ट्रेक्सनमा गरिरहने भित्र परेको हुनाले उहाँलाई त्यति सजिलो एक्सेप्ट गरेका थिएनन् कि।
हजुर। हजुर।
तर निर्वाचनको माहौल चाहिँ वातावरण चाहिँ कस्तो बन्यो भने मैले विष्णु पादुकातिर यता उतिर घुमी बराह क्षेत्रको माथिल्लो बेल्ट घुमिसके पछाडि चाहिँ एमालेका साथीहरूलाई भने तपाईँहरू चौथो हो,
हजुर।
यस बेला पहिलो गरिराखेको हर्कजी हो, दोस्रो रासोपा हो, सरिन तामाङ।
हजुर। हजुर।
मैले माओवादीका साथीहरूलाई पनि तपाईँहरू फर्स्ट हुन्छ भनेर लागिराख्नु भएको छ, तपाईँ दोस्रो हुने सम्भावना छैन भनेर यसो चिया गफमा त कुरा गरेको थिएँ।
हजुर।
तर राजनीति हो, हामी पनि प्रतिस्पर्धामा भएको हुनाले अनि हर्कजीले जित्छ हामीले हार्छौँ भन्ने त पार्टीको नेताको हिसाबले त मेरो राजनीतिक रूपले पनि मत त उ गर्नु परेन, मेरो आफ्नो उम्मेदवार छ, म चुनावको कमान्डर, अनि हर्क साम्पाङले चुनाव जित्छ
हजुर। मिल्दै मिल्दैन। हजुर हजुर। हजुर हजुर। भन्नु मिल्दैन।
मेरो कार्यकर्ताहरूको, मेरो उम्मेदवार साथीको, हाम्रो पार्टीको उम्मेदवारको साथीको मनोबल कस्तो हुन्छ?
हजुर। तपाईँले सायद अब हर्क साम्पाङले जितोस् अरूले गठबन्धन नगरोस् भनेर पनि त एउटा भ्रम छरिदिनु पनि त सक्नुहुन्छ।
भ्रम भन्दा पनि मैले भइराखेको राजनीति एक्सर्साइज भइरहेको कुराको सूचना गरे हो।
हजुर।
राजनीति बुझ्ने मान्छेले त्यति भनिसक्यो। मैले भनेको थिएँ, त्यो मेरो वाक्य नै के थियो भने यहाँ पुराना राजनीतिक दलहरूले आफूले मोर्चाबन्दी गरेर पनि हर्क साम्पाङलाई हराउने योजना बनाउँछन्, बनाइरहेका छन् भनेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यो राजनीतिक पार्टीभित्र चलिरहेको कुरा मैले सूचनाको रूपमा पनि सम्प्रेषण गरेका थिएँ।
सर, अब तपाईँ जसपा पार्टी छोड्ने सम्भावना कतिको छ? पूर्व मन्त्री सुदन किराँतीज्यूले त पार्टीमा त राजीनामै लेखिसक्नु भएछ। अहिले पर्लोपामा पहिलोचोटि चिठी लेखेको अस्वीकार गरेर फेरि दोस्रोचोटि पनि चिठी लेखिसक्नुभयो भन्ने अस्ति न्युजमै आएको थियो।
उहाँ त अध्यक्ष मण्डलको, प्रगतिशील पार्टीको अध्यक्ष मण्डलको एउटा अध्यक्ष हो, प्रेसिडियम मध्येको एउटा प्रेसिडेन्ट हो।
हजुर।
उहाँले त्यो मैले हिजो हेरेँ, राजीनामा लेखिसक्नु भएको, श्रम संस्कृति पार्टीमा जोइन हुने नजिकको सम्भावना छ भन्ने उहाँको कुरा।
हजुर।
म पनि लामो समयसम्म कम्युनिस्ट पार्टीमा काम गरेको हेर्नुहोस्।
हजुर।
म चाहिँ मेरो भूमिका विद्यार्थीकाल नै कम्युनिस्ट आन्दोलनमा बिताएको।
हजुर।
42-43 सालतिरदेखि अखिलको सदस्यता लिएर 44-45 सालदेखि त म निरन्तर कमिटीमै रहेँ।
हजुर। हजुर।
मैले मार्क्सवादी दार्शनिक वैचारिक मान्यताहरूलाई चाहिँ अझै पनि त्यो काम नलाग्ने विज्ञानको रूपमा हेरेको छैन।
हजुर।
मार्क्सवाद चाहिँ एउटा वैज्ञानिक विचारधारा भएको हुनाले सोसाइटीमा त्यसको कुनै न कुनै मानव समाज विकासको क्रममा त्यसको कुनै न कुनै प्रभाव रहन्छ, त्यसले कुनै न कुनै मानव समाजलाई गाइड गरिरहन्छ, निर्देशित गरिरहन्छ भन्ने मान्यता राख्छु एक।
हजुर।
दोस्रो, कम्युनिस्ट पार्टी मैले छोड्नुको कारण चाहिँ कम्युनिस्ट पार्टीभित्र उत्पीडित वर्ग समुदायको बारेमा संवैधानिक अधिकार जसरी स्थापित गर्नुपर्ने थियो, कम्युनिस्टहरू 2/3 बहुमत भएको बेला त्यो कम्युनिस्टहरू दिन मानेन। त्यसो भएको हुनाले उत्पीडित समुदायको राजनीतिक प्रतिनिधित्व गर्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी होइन रहेछ भन्ने मलाई आत्मादेखि लाग्यो।
हजुर।
त्यसका निम्ति एउटा नयाँ खालको उत्पीडित आदिवासी जनजातिको भाषा धर्म संस्कृतिलाई पनि मान्छेको समानताको अधिकारलाई त्यो प्राकृतिक रूपले बुझ्ने राजनीतिक दल चाहियो भन्ने मान्यताका साथ सङ्घीय समाजवादी पार्टी निर्माण हुँदाखेरि त्यसको संस्थापक केन्द्रीय सदस्यको रूपमा म क्रियाशील रहेँ। अब जहाँसम्म श्रम संस्कृति पार्टीको कुरा छ, श्रम संस्कृति पार्टीको वैचारिक दार्शनिक कुरा अझै प्रष्ट हुने धेरै दार्शनिक कोर्स बाँकी छ।
हजुर।
हर्कजीको गतिविधिका सन्दर्भमा कुरा गर्दा उहाँ उत्साहित एउटा गतिशील मान्छे हो। हिजो अस्तिको उहाँको इन्टरभ्यू र पहिलो पार्लियामेन्टको सम्बोधन हेर्दाखेरि चाहिँ पहिलाभन्दा धेरै परिष्कृत हुनुभएछ।
हजुर।
अस्तिको दिनको कान्तिपुरको इन्टरभ्यू पनि अक्षरशः पढेँ, त्यसमा पहिलाको धेरै सन्तुलित पनि आएको छ।
हजुर।
आज बिहान पनि उहाँको हेर्दै थिएँ। अब म त्यसो उत्ताउलो खालको गीतहरू लेख्दिनँ नि, छिछि थुथु गुइठे भन्ने खालको, अब मेरो देश आफै बन्दैन भन्ने टाइपको गीतहरू बनाउँछु भन्ने इन्टरभ्यू दिइराख्नु भएको थियो। खुसी लाग्यो।
हजुर।
रूपान्तरणको चाहिँ प्रक्रिया छ एकजना मान्छेमा स्वाभाविक ढङ्गले अगाडि बढ्ने, त्यो अन्नेचुरल खालको छैन, स्वाभाविक खालको छ र परिपक्वता पनि आर्जन हुँदै गएको रहेछ।
भीम सर, अहिले समाजमा एउटा यस्तो भाष्य उत्पन्न भएको छ कि हिजोको चर्चित अब होइन पूर्व मन्त्री अशोक राईहरू, पूर्व मन्त्री सुदन किराँतीहरू, तपाईँ भीम सर लगायत अब श्रम संस्कृति पार्टीमा आउनु भएन भने त तपाईँहरूको त विकल्पै छैन अरे, अस्तित्वै छैन भन्छ।
पोलिटिक्समा त्यस्तो विकल्पहीन पोलिटिक्स हुँदैन। हेर्नुहोस्, पोलिटिक्स चाहिँ सबैभन्दा धेरै विकल्प अब कुनै चिज हो भने त्यो पोलिटिक्स हो।
हजुर हजुर।
होइन, यसको चाहिँ 2 + 2 = 4 हुन्छ भने पनि हुँदैन, 5मा 3 घटाउँदा 2 हुन्छ भने पनि हुँदैन।
हजुर हजुर।
त्यसो भएको हुनाले सबभन्दा विकल्प सहितको कुनै चिज छ भने त्यो राजनीति हो। त्यसो भएको हुनाले आज जनता समाजवादी पार्टीले उठाइरहेको पहिचानको जे आन्दोलन छ, पहिचानको जे एजेन्डा छ, जनता समाजवादी पार्टीले त्यसलाई ठोस निष्कर्षमा पुर्याउन नसके पनि अरू कुनै न कुनै रूपले यो अभिव्यक्त हुन्छ। जस्तो श्रम संस्कृति पार्टीको पनि उसमा पहिचान भन्ने चिज त चाहिन्छ नि भनेर हर्कजी बोलिराख्नु भएको सुन्छु।
हजुर।
अब यसलाई हामीले ठिक ढङ्गले सङ्गठित गरेर एउटा आन्दोलनको रूपमा हामीले पुर्याउन सकेनौँ होला, हाम्रो काम गर्ने शैलीमा त्रुटिहरू भयो।
तर यो पटकको चुनावमा त तपाईँहरूको पार्टीको त नाम निशानै म देख्दिनँ।
होइन, हामी त हारिन्छ भन्ने त थियो नि हामीलाई। हामी फर्स्ट पार्टी हुँदैन, सेकेन्ड पार्टी हुँदैन, थर्ड पार्टी हुँदैन, फोर्थ पनि हुँदैन भन्ने त हामीलाई छँदै थियो नि।
हजुर।
तर कुरा के हो भने रासोपाले यति धेरै जित्छ भन्ने चाहिँ थिएन, सिङ्गल मेजोरिटी पनि ल्याउँदैन होला भन्ने मलाई लागिरहेको थियो।
जनताहरू यो जता मल्खु त्यतै ढल्को हो कि के हो सर? मैले पटक पटक आबुको भावी प्रधानमन्त्री चाहिँ बालेन शाह भन्दाखेरि मेरो फेसबुकमा आएर कमेन्ट गर्ने साथीहरू अहिले बालेन सरकार जिन्दाबाद भन्छ।
होइन, यस्तो छ, यो चाहिँ बालेनले जसरी बालेन र रासोपाले जुन ढङ्गले मत प्राप्त गर्यो, त्यो चाहिँ बालेन र रविको
हजुर, क्रेज पनि हो।
क्रेज भन्दा पनि उनीहरूको क्रेजलाई कसले काम गरिदियो भने काङ्ग्रेस र एमाले माओवादीले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि जुन डेलिभरी गर्यो नि, त्यसको नकारात्मक, त्यसको प्रतिक्रिया स्वरूप विकल्पको रूपमा त्यसलाई रासोपालाई भोट दियो।
हजुर, तपाईँहरू पनि हिजो रवि लामिछाने दाई अब सांसद भवनभित्र सदनमा बोल्नु नपाउँदाखेरि त तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, त्यतिखेरै भन्नुभएको थियो त हाम्रो सिट पुगेन है योचोटि भनेर त।
अनि हामीले पनि भन्यौँ। अब रवि लामिछानेजीका सन्दर्भमा म अझै पनि के भन्छु, पोलिटिकल्ली उहाँ करेक्ट हुनु अझै पनि हुनुहुन्न।
हजुर हजुर।
किनभने उहाँको अभिव्यक्तिहरू सन्तुलित पनि छैन, राजनीतिक रूपले उहाँको दृष्टिकोण पनि प्रष्ट देखिँदैन होइन।
हजुर हजुर
त्यसो भएकोमा उहाँ राजनीतिक रूपले जे गरिराख्नु भएको छ, पपुलर चर्चाका हिसाबले त अझ सबभन्दा धेरै जनमतले स्वीकार गर्यो।
हजुर हजुर
नेपालको पोलिटिकल हिस्ट्रीमा 51% 17 साल 15 सालमा कङ्ग्रेसले ल्याएको होला, त्यसभन्दा यही हो होइन।
हजुर हजुर
46 साल पछाडि कङ्ग्रेस र एमालेको जुन वायुवायु थियो त्यस बेला पनि उनीहरूले 51% जनमत प्राप्त गरे होइन।
हजुर। गणतन्त्रमा सबैभन्दा धेरै मत ल्याउने अहिले रासपै भयो पहिलोपल्ट।
62 64 सालको निर्वाचनमा माओवादीले जुन ढङ्गले जनमत प्राप्त, त्यस बेला पनि 40% काटे आएको थिएन।
यति पनि आएन नि, 600 सांसद हुन्थ्यो त्यतिखेर।
त्यस हिसाबले चाहिँ मलाई के लाग्छ भने रवि लामिछाने र बालेन शाहले पनि यति जनमत प्राप्त हुन्छ भनेर विश्वास गर्नुभएको थिएन, उहाँलाई पनि लागेको थिएन।
हजुर
त्यसो भएको हुनाले अब जुन ढङ्गको जनमत प्राप्त गर्यो, यो जनमतलाई राजनीतिमा रूपान्तरण गरेर अगाडि लाने त्यो दक्षता चाहिँ म उहाँहरूसँग अझै पनि देख्दिनँ।
हजुर। तपाईँलाई अहिलेको नयाँ सरकारले गरेको काम चाहिँ कस्तो लाग्छ सर? अब तपाईँहरू त हिजो पटक पटक सत्तामा जानुभयो, तर हिजो त एउटा सानो झिना मन्त्री र पूर्व मन्त्रीहरूलाई पक्रिँदाखेरि सरकार ढल्ने हो नेपालमा त। अहिले त पूर्व प्रधानमन्त्रीहरूलाई जेल हाल्दा पनि सडकमा पनि अहिले त जेनजीहरू पनि रासपापट्टि नै पो छ साथमा।
होइन, यो यस्तो छ होइन, जेनजीहरू स्वाभाविक रूपले नयाँ परिवर्तनको पक्षमा उभिनुभएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ।
हजुर
मैले योभन्दा अगाडि जेनजी आन्दोलन सक्सेस भइसकेपछि पनि भनेको थिएँ, एमालेको साथीभाइलाई मेरो भन्ने कुरै के हुन्छ भने तपाईँहरूले पार्टीभित्र तपाईँहरूको अध्यक्षको कुर्सी खोसिदिने मान्छेलाई निषेध गर्नुभयो, तर सत्ता खोसिदिने चाहिँ पार्टीभित्र बाहिर रहेछ भन्ने कुरा तपाईँको दिमागको रहेन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले जेनजीहरूले जे कुरा गर्यो, हाम्रो राजनीतिक दृष्टिकोणबाट हाम्रो कार्यशैलीभन्दा बाहिर पनि कुनै शक्ति छ भन्ने कुरा हामीले स्वीकार गर्नु पर्यो होइन।
हजुर
त्यसको अभिव्यक्ति चुनावमा भयो होइन, त्यसलाई रूप क्यास कसले गरे, बालेन र रविजीले गर्नुभयो होइन।
हजुर
अब यो सरकारको सन्दर्भमा जे गतिविधि भइराखेको छ, नेपालीमा एउटा उखान छ नि, कच्चा वैद्यको मात्रा स्वर्गको यात्रा भन्ने होइन भन्ने जस्तै।
हजुर हजुर
अब यो चाहिँ अलिकति डाङडाङ डुङडुङको जे तरिका छ त्यो चाहिँ स्वाभाविक सरकारले राज्यले गर्ने चिज होइन, उत्ताउलिएको होइन, असङ्गठित शक्तिले गर्ने टाइपको भइराखेको छ
हजुर हजुर। सर, यो पुराना के भ्रष्टाचारी नेताहरूलाई नपक्रिनु तपाईँहरूको राय?
होइन। त्यस्तो मैले भनेको छैन। मैले पुरानोहरूलाई पक्रिँदा पनि मान्छेले थ्रेट नआउने गरी पक्रिनु पर्यो के।
हजुर
कानुनले, विधिले, व्यवस्थाले गरेको कामलाई चाहिँ भ्यालिड हुने गरी मान्छेलाई थ्रेट गरेर तर्साएर पहिला आतङ्क सिर्जना गर्ने, अनि पक्रिएको मान्छे पनि म स्वाभाविक ढङ्गले म दोषी भागी हो भन्ने त उसले पनि एक्सेप्ट गर्नु पऱ्यो नि।
हजुर हजुर हजुर।
त्यो प्रकारको राज्य सत्ताको काम त त्यो हो नि।
तपाईँले अहिलेको नम्बर 1 नेता बालेन शाहलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? उहाँले त अब पूर्व प्रधानमन्त्री चार चारचोटि भइसकेको व्यक्तिकै एरियामा गएर चुनाव लडेर जितेर पनि प्रधानमन्त्री बन्नुभयो।
होइन, मलाई त्यस्तो लाग्दैन। हेर्नु,
अरू चर्चित रवि लामिछानेज्यू, माननीय धरानको हर्कराज साम्पाङ माननीयज्यूहरूले चाहिँ प्रचण्डहरूको ठाउँमा गएर किन लड्न सक्नु भएन होला त?
म बालेनजीलाई त्यस्तो लाग्दैन, किनभने सोसाइटीलाई नयाँ आयाम दिने कुनै दृष्टिकोण पनि दिनुभएको छैन। नेपालको सन्दर्भमा मैले नेपाली समाजको चरित्रलाई राम्रो अध्ययन गरेको मान्छेभित्र, नेताहरूभित्र मलाई बीपी पनि लाग्दैन।
हजुर।
मलाई लाग्ने भनेको पुष्पलाल लाग्छ, पुष्पलाल श्रेष्ठ।
पुष्पलाल।
बीपीको जीवनी हेर्दा, उहाँले लेखेको साहित्य हेर्दा, समाजप्रतिको दृष्टिकोण अद्भुत मान्छे हुन् बीपी, जसले चाहिँ व्यवस्थालाई मात्र होइन मान्छेको सोच्ने तरिकालाई पनि रूपान्तरण गर्ने खालको गतिविधि, विचार, दृष्टिकोण छ।
हजुर
बालेनजीको त त्यो दृष्टिकोण पनि छैन है। उहाँले सोसाइटीलाई नयाँ डाइरेक्सन गर्ने खालको कुनै विचार सम्प्रेषण पनि गर्नुभएको छैन।
हजुर।
हिजो अस्ति मात्रै हेऱ्यो, यो निर्वाचनभरि जम्मा बालेनजीले बोल्नुभएको उसलाई राजनीतिलाई सन्देश दिन 27 मिनट मात्रै रहेछ अरे,
उहाँको त शब्दै महँगो रहेछ नि त।
27 मिनट मात्रै रहेछ। त्यसले सोसाइटीलाई कुनै सन्देश पनि दिएको छैन। त्यसो भएको हुनाले मान्छेको मनोविज्ञानलाई रूपान्तरण गर्ने कुरा चाहिँ पहिला दृष्टिकोण दिनुपर्छ होइन।
हजुर
त्यो दृष्टिकोण निर्माणमा उहाँको अत्यन्तै ठुलो भ्याकुम छ।
हजुर
त्यसो भएको हुनाले उहाँले जुन मत प्राप्त गर्नुभयो यो उहाँप्रति धेरै भरोसा गरेर दिएको होइन होइन।
हजुर। तर
केपी ओलीको एगेन्स्टमा वा केपी ओलीले जुन दम्भ नेपाली राजनीतिमा प्रस्तुत गरिराख्नु भएको थियो त्यसको नकारात्मक प्रभावका कारणले उहाँलाई त्यो फाइदा भयो।
हजुर हजुर हजुर।
सर, यो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ रासोपा? हिजो अलिकति उपसभामुखको बारेमा चाहिँ बालेन प्रधानमन्त्रीज्यूले चाहिँ संसदीय पार्टीलाई बाटो दिने कुरा रहेछ, तर पार्टीका सभापति रवि लामिछानेज्यू माननीयज्यूले चाहिँ अब भनौँ न राजावादी माननीय ज्ञानेन्द्र शाहीहरू बाटो हजुर अगाडि सार्नु भएको रहेछ।
अब हेर्नुहोस्, मलाई खुसबु ओलीको नाम अगाडि आएको थियो हजुर। अब यो यस्तो छ हेर्नुहोस्, नेपालको राजनीतिको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यो राणाहरूको परिवारभित्रको पनि कलह,
हजुर हजुर
दरबारको पनि नेपालको सरकार, नेपालको राजपरिवार पनि कलहै कलहबाट त्यो के अरे समाप्त भएको राजनीतिक इतिहास हो।
हजुर
राजनीतिक दलहरूका हिसाबले पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी जहाँ चाहिँ राणा शासनलाई समाप्त गर्नका निम्ति दुःखको बेला एक्लै अर्कोलाई टेवा दिँदै आएको पार्टी पटक पटक फुट्यो।
हजुर हजुर
अब नेकपा माओवादीका साथीहरू 10 वर्ष जनयुद्ध गर्दाखेरि सत्तासँग कति धेरै तराइमाम तराइमाम गरी हिँड्नु पर्ने होला।
हजुर
त्यस बेला एकले अर्कालाई आफ्नो ज्यानभन्दा माया गरेर स्थापित भएको पार्टी खुल्ला राजनीतिमा आइसकेपछि 10 वर्ष टिक्न सकेन, चिराचिरा भयो।
हजुर हजुर
त्यस बेला त एउटा पार्टीको कल्चर पनि थाहा पाएको, साथीभाइको नेताको संस्कार पनि थाहा पाएको, एक्लै अर्का राम्ररी चिनेको मान्छेहरू सङ्गठित भएको पार्टी पनि फुट्यो।
हजुर
अब रासोपाभित्र न त्यो सङ्गठनात्मक त्यो राजनीतिक संस्कृति निर्माण भएको छ, त्यो पनि निर्माण भएको छैन। एक्लै अर्कालाई लामो सङ्गत गरेका मान्छेहरू पनि छैनन्, एक्लै अर्कालाई परिचित भएका मान्छेहरू पनि छैनन्, काम गर्ने तरिकामा एकरूपता पनि छैन, त्यसलाई कुनै वैधानिक उसले सङ्गठित गरेर संस्कारयुक्त पनि बनाएको छैन।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले मलाई कस्तो लाग्छ भने यो 5 वर्ष साथीभाइलाई थेक्लान् के त भन्ने प्रश्न मलाई चाहिँ छ।
हजुर
जस्तो उहाँका सांसदहरू उहाँले सत्तामा नआइन्जेल अरूलाई जसरी लर्कार्नुहुन्थ्यो नि, तर उहाँहरूले निर्वाचित गरेर ल्याएका सांसदहरू त थुप्रै प्रश्न गर्ने ठाउँहरू छन् नि।
हजुर।
उहाँको सांसदहरू हेर्नुहोस् त, आशिका तामाङ हुनुहुन्छ। म अझ एउटा कार्यक्रममा मैले बोलेँ,
संविधान बोकेर टिकटक बनाइराख्नु भएको छ,
अनि नेपालको संविधान बोकेको गीत चाहिँ हिन्दी टिकटक बनाइराख्नु भएको छ।
टिकटक बनाइराख्नु भएको छ।
अनि हाम्रो नेपाली समाजले प्रश्न गर्नुपर्ने, निर्वाचनको बेला मलाई कस्तो नमजा लागेर एक ठाउँ बोलेँ पनि, सुशीला श्रेष्ठलाई चाहिँ सांसदको उम्मेदवार समानुपातिक हुँदा अशोक राईको श्रीमती भनेर प्रश्न गरियो, तर उसलाई गरिएन नि, रिमा विश्वकर्मालाई।
हजुर हजुर
रिमा विश्वकर्मा र सुशीला श्रेष्ठको सन्दर्भमा नेपाली राजनीतिमा तुलना गर्ने मान्छेहरू हुन्। रिमा विश्वकर्मा योग्य हुने, सुशीला श्रेष्ठ अयोग्य हुने। त्यसो भएको हुनाले हाम्रो सोसाइटीको राजनीतिक जुन चेतना छ त्यहाँबाट हेर्ने हो भने चाहिँ रविजीहरूको पार्टी सायद बाहिरबाट हेर्दा ठुलो पार्टी जस्तो देखिन्छ, छेउमा पुग्दा चाहिँ बाँसको झाङ जस्तो।
हजुर हजुर। तर सर, रिमा विश्वकर्मा त हिरोनी पनि हो, एज अ पत्रकारिताबाट ब्याचलर गर्नुभएको स्नातक, उहाँ त क्यापेबल व्यक्ति हो नि। हिजो त नेपालमा अब 8 फेल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले चलाइराखेको देश हो।
होइन, हिस्ट्री सुशीला श्रेष्ठ एमए पास हो, एमए पास हो, ब्याचलरसम्म त स्थापिनर हो नि सुशीला श्रेष्ठ।
अनि
त्यस्ता अवसर कति छोडेको कति छोडेको मान्छेभित्र पर्नुहुन्छ नि। त्यसो भने प्रश्नहरू कहाँ गर्ने भन्ने हो।
हजुर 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 हजुर
अनि सापेक्षित प्रश्नहरू पऱ्यो नि त, निरपेक्ष मात्रै हुन्छ र प्रश्न चाहिँ जुन प्रश्न अशोक राईलाई लाग्छ, जुन प्रश्न गर्दाखेरि अशोक राईले सोच्नुपर्ने हुन्छ, त्यो प्रश्न प्रचण्डका निम्ति पनि उयो हुनु पर्यो, रवि लामिछाने उयो हुनु परेन।
हजुर हजुर हजुर
रवि लामिछानेको चाहिँ त्यसलाई प्रश्न गर्दाखेरि बायस हुने, अनि अशोक राईले गर्दाखेरि ठिक हुने भन्ने त बनाउनु भएन नि त, भाष्य निर्माण गर्नु भएन नि।
हजुर। त्यो त मिल्दैन।
त्यसो भएको हुनाले रविजीहरूको पार्टी, बालेन शाहहरूको पार्टी, मैले बाँसको जाङ भन्ने अघि प्रयोग गरेको छु शब्द। बाँसको जाङ चाहिँ परबाट हेर्दा एउटै जस्तो देखिन्छ, छेउमा पुगेपछि 10तिर फर्किया हुन्छ नि, त्यस्तो पार्टी हो त्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले यो धेरै लामो समयसम्म जान्छ भन्ने मलाई लाग्दैन।
तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु, तर बालेन शाह जब प्रधानमन्त्री भएको अब एक हप्तामै सिस्टममा त लियो नि देश, कि कस्तो लाग्छ तपाईँलाई?
सिस्टममा त
हिजो कर्मचारीहरू 12 बजीतिर सिंहदरबार छिर्थ्यो भने आज 9 बजी नै कुदेर हिँडिराख्नु।
तपाईँ किन यो मात्रै कुरा, कति भएको 64मा माओवादी सरकार बनायो होइन, 64मा कस्तो थियो पहिलोपटक माओवादी सरकार बनाउँदा? कर्मचारीहरू अरूसँग बोल्न पनि डराउँथे क्या, बाहिर गर्नु त अब एक दुई दिन है सर, एक दुई दिन हेरौँ त्यस पछाडि त्यो सेम त्यस्तै त हो।
हजुर हजुर
46 साल पछाडि नेपाली काङ्ग्रेस सरकार बनाउँदाखेरि अलिअलि म भर्खर 47 सालमा एसएलसी पास गरेर आइरहेको थिएँ कलेज, होइन।
हजुर।
त्यस बेला कङ्ग्रेसका मान्छेहरू देख्दाखेरि, बहुदलवादी देख्दाखेरि कर्मचारी थर र सिडिओले फोन गरेर अखिलका नेताले हजुर यसो यसो छ भन्न गर्थ्यो।
हजुर।
5 वर्ष नबिते कस्तो भयो, कर्मचारीहरू नेताले रूपान्तरित गरिदिए।
यो हजुर।
बालेनजीहरूको भन्दा रविजीहरूको भन्दा समाज रूपान्तरण गर्ने भनेर उद्घोष गरेर घरबार छोडेका त माओवादी एमालेमा छन् नि, छैनन्?
तर माओवादीहरू सुध्रिनु भएन नि त, अवसर पाउँदा पनि काम गर्न सक्नु भएन।
नेपाल उहाँहरूको पनि के ग्यारेन्टी छ सुध्रिनुहुन्छ भन्ने? राजनीतिमा नआउँदाखेरि रविजीको ब्याक हिस्ट्री हेर्नुहोस् त, ट्र्याक रेकर्ड हेर्नुहोस् त, उहाँको प्रचण्डको भन्दा गर्व गर्न लायक हिस्ट्री हो, शेरबहादुर देउवाको भन्दा मान्नुपर्ने हिस्ट्री हो, त्यो ट्र्याक रेकर्ड हो। ट्र्याक रेकर्डका हिसाबले
सर पार्टीको जस भनौँ न रासोपाको सभापति रवि लामिछाने हो, तर उहाँ अहिले सरकारमा हुनुहुन्न नि त, सरकार त बालेनको नेतृत्वमा बनेको छ नि त।
सरकारको त्यो कमान्ड उहाँले गरिराख्नु भएको छ नि त।
हजुर त्यो त हजुर हजुर।
पार्टी सभापति हो नि उहाँ। उहाँ त्यो मुद्दा नभएको भएर उसलाई बालेन शाहले प्रधानमन्त्री बन्न तयार हुनुहुन्थ्यो? उहाँको त बाध्यता हो बालेन शाहले,
तपाईँले भनेअनुसार बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको कारण चाहिँ रवि लामिछानेको मुद्दाको कारणले गर्दा।
उहाँको बाध्यता हो, उहाँको बाध्यता हो, उहाँको त्यो बाध्यता हो। र अर्को उहाँले के बुझ्नु हो भने उहाँ चाहिँ अलिकति त्यो चलाख मान्छे चाहिँ हो भन्ने मलाई फिल हुन्छ। किनभने बालेन शाहलाई रासोपाभित्र सङ्गठित नगर्नेलसम्म आजको जनमत प्राप्त हुँदैन भन्ने क्यालकुलेसन उहाँलाई थियो।
त्यो त 100% हो नि। 10 वर्ष जनयुद्ध गरेर आउँदा त मधेसको नेताहरूलाई माओवादीले जित्नु सकेन। अहिले मधेसमा एक सिटमा चाहिँ हारो जितो, सबै सिट बालेन शाह भनौँ न अब।
एक सिट एक सिट मात्रै। त्यसो भए जनमत पनि मधेसमा धेरै छ पहाडको भन्दा, होइन?
हजुर हजुर
सबै पहाडको एकातिर, मधेसको एकातिर, मधेसमा जनमत छ।
हजुर
त्यसो भएको हुनाले त्यो अङ्कगणितीय परिणामलाई उहाँले बुझ्नु भएको थियो। राजनीतिमा अङ्कगणीय परिणाम मात्रै सधैँ मुख्य भ्यालु हुँदैन नि।
हजुर। तपाईँले भनेअनुसार बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको कारण चाहिँ रवि लामिछानेको मुद्दाको कारणले गर्दा।
उहाँको बाध्यता हो, उहाँको बाध्यता हो, उहाँको त्यो बाध्यता हो। र अर्को उहाँले के बुझ्नु हो भने उहाँ चाहिँ अलिकति त्यो चलाख मान्छे चाहिँ हो भन्ने मलाई फिल हुन्छ। किनभने बालेन शाहलाई रासोपाभित्र सङ्गठित नगर्नेलसम्म आजको जनमत प्राप्त हुँदैन भन्ने क्यालकुलेसन उहाँलाई थियो।
त्यो त 100% हो नि। 10 वर्ष जनयुद्ध गरेर आउँदा त मधेसको नेताहरूलाई माओवादीले जित्नु सकेन। अहिले मधेसमा एक सिटमा चाहिँ हारो जितो, सबै सिट बालेन शाह भनौँ न अब।
एक सिट एक सिट मात्रै। त्यसो भए जनमत पनि मधेसमा धेरै छ पहाडको भन्दा, होइन?
हजुर हजुर
सबै पहाडको एकातिर, मधेसको एकातिर, मधेसमा जनमत छ।
हजुर
त्यसो भएको हुनाले त्यो अङ्कगणितीय परिणामलाई उहाँले बुझ्नु भएको थियो। राजनीतिमा अङ्कगणीय परिणाम मात्रै सधैँ मुख्य भ्यालु हुँदैन नि।
हजुर। अब अहिले संसदीय पार्टीका भनौँ न पार्टी अध्यक्ष, केन्द्रीय सभापति भनौँ न हर्क साम्पाङज्यू माननीयले चाहिँ के भन्नुहुन्छ भनेदेखि गृहमन्त्रीज्यू तपाईँको सभापति रवि लामिछानेलाई पनि अब मुद्दा चलाउने कि नचलाउने, जीबी राईलाई लिएर कि त्यो मुद्दा फैसला गर्ने कि नगर्ने भन्नुहुन्छ। अब बालेन शाहले रविमाथि चाहिँ यो मुद्दा चलाउँछ चलाउँदैन, यो भनौँ न अदालतले के गर्छ त यो मुद्दालाई? अब
अब यो अदालतमा पुगेको केस भएको हुनाले, होइन, अदालतमा पुगेको हुनाले यो सरकारको विषय भएन, यो चाहिँ अदालतको विषय हो।
प्रधानमन्त्रीले जोगाउने कुरा भएन। हजुर हजुर
अदालत भनेको अब न्याय क्षेत्र भनेको सरकारबाट छुट्टै एउटा शक्ति हो, के कुनै अर्थ हुँदैन।
हजुर। बालेनले बचाउनु केही सक्दैन, अर्थ हुँदैन।
यदि हिजो उहाँहरूको कथन ठिक हो भने, सत्य हो भने, मलाई चाहिँ पूर्वाग्रह ढङ्गले जेल हालिएको भन्ने रविजीको कथन ठिक हो भने सरकारले त्यो गरेको बालेनले निकालिदिनु पर्यो, होइन, उन्मुक्ति दिनु पर्यो।
हजुर हजुर।
यदि रविजीको जुन केस छ त्यो चाहिँ सरकारको विषय होइन, न्यायालयको विषय हो भने त, अदालतमा पुगेको विषय भन्ने हो भने त त्यो त बालेनजीले गरेर पनि केही हुँदैन नि।
अदालतमा पुगिसकेको सर्वोच्च।
त्यसो भएको हुनाले मान्छेले परिस्थिति अनुसार बोल्ने कुरा होइन, सत्यलाई पक्रेर बोल्ने धैर्यताको आँट गर्नुपर्छ। हिजो उहाँले आक्षेप लागिराख्नु भएको थियो नि रविको सन्दर्भमा,
हजुर हजुर।
अब त्यो के अरे दोषपूर्ण पूर्वाग्रह ढङ्गले गरेको हो भने त्यो सरकारले फिर्ता लिइदिए भइगयो।
तपाईँ अब जसपाको वरिष्ठ नेतै हुनुहुन्छ, यो रवि लामिछाने माननीयज्यू, हामी त प्रायः रवि दाई नै भन्छौँ, किनभने रवि लामिछाने हेरेरै यो पत्रकारिता पेसामा आयौँ। रवि लामिछाने दाईको यो सहकारीको केस मिल्यो भने पार्टी फुट्छ, उहाँ प्रधानमन्त्री बन्ने क्यान्डिडेटमा अगाडि बढ्नुहुन्छ।
त्यो त स्वाभाविक होला नि। उहाँ पनि उहाँको गतिविधि
तपाईँले अघि भनिसक्नु भएको छ, अलिकति प्रश्न बताइदिनु न, जनताले बुझ्ने भाषामा।
उहाँको गतिविधि हेर्दाखेरि उहाँ सत्ताको साह्रै लोभी मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बहुमत आएको बेला, दुई तिहाई बहुमत आएको बेला पनि प्रधानमन्त्री हुन पाइनँ। सबैभन्दा राजनीतिक रूपले जनताले समर्थन गरे पनि अभागी मान्छे म हुँ भन्ने उहाँको दिमागमा होला जस्तो लाग्छ क्या।
रवि लामिछानेजीको मन।
रवि लामिछाने संसदीय दलमा चुनाव भएको भए उहाँ जित्नुहुन्थ्यो नि, संसदीय दलको नेता बन्नुहुन्थ्यो नि रविजी। त्यसो भएको हुनाले त्यो ह्युमिलेसन उहाँलाई कहीँ न कहीँ फिल छ मनको कुनै कुनामा।
तर आम हिजो बालेन शाह जब काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि भिडियो खिचिराख्ने वरिष्ठ पत्रकारहरूले त राजसभाभित्र अब बालेन शाहलाई कसैले पनि भनौँ न विरोध गर्ने होइन, काम गर्नु दिनुपर्छ है।
च्यालेन्ज गर्ने
अब सरकार बनाउने भनेको बालेनले नै हो। यत्रो धेरै सिट आएको पनि बालेन शाहकै क्रेजले भन्छ, यसलाई स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
त्यो एउटा मनोविज्ञान क्रिएट गर्ने कुरा हो। अचेल साथीहरूले अब यो सोसियल मिडियालाई जसरी प्रयोग गर्नुपर्ने त्यो प्रयोग गर्न राम्ररी जान्ने भएको छ। त्यो
तर चुनाव अगाडि उहाँहरूले एजेन्डै भयो त, पहिलोचोटि म नेपालमा मधेसीको छोरा प्रधानमन्त्री बनाउने भनेर किन अगाडि सार्नुभयो त यो एजेन्डा?
रवि त्यो रविजी पनि सुन्नु न मेरो सर, रविजी पनि काबिल हुनुहुन्छ।
हजुर
सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने, त्यहाँबाट उपलब्धि कसरी लिने भन्नेमा त्यसमा बालनजी पनि अत्यन्तै चतुर हुनुहुन्छ, काबिल हुनुहुन्छ।
हजुर हजुर
त्यसो भएको हुनाले यो काबिलियतभित्र, काबिलियतनामाभित्र बालेन शाहलाई जसरी काम गर्न दिनुपर्छ भन्ने मनोविज्ञान निर्माण हुँदैछ। त्यो सामाजिक सञ्जालमा, पत्र पत्रिकामा चर्चा, त्यो चाहिँ बालेनजीले आफूलाई शक्तिशाली बनाउने दिशातिरको भर्सन हो। त्यो न्यारेटिभ बन्दैछ।
हजुर हजुर
त्यो न्यारेटिभलाई धेरै अगाडि जान रविजीले दिनुहुन्छ भन्ने मलाई लाग्दैन। यदि त्यो न्यारेटिभ स्थापित हो भने के हुन्छ, रविजीको क्रेज कमजोर हुन्छ र रविजीको सत्ताप्रतिको जुन आकाङ्क्षा छ, सत्ताप्रतिको जुन उहाँको महत्त्वाकाङ्क्षा छ, त्यो कमजोर हुन्छ।
हजुर हजुर।
त्यसो भएको हुनाले त्यो कतैबाट ब्रेक लाग्छ, रविजीबाटै लाग्छ।
एक थरी जनताहरूले अहिले बजारमा यस्तो हल्ला गरेको छ कि बालेन शाहलाई काम गर्नु दिएन भने रवि लामिछानेलाई सुदन बालेन शाहले जेल हाल्छ भन्छ, यो सम्भव छ?
त्यो त त्यस्तो त अब राजनीतिमा अपराधीकरणको प्रवेश गराउन त्यो चाहिँ त्यसो हुनसक्छ।
सहकारी काण्डमा
होइन भने सहकारी काण्डमा रविजीलाई बालेन्द्र उसले हाल्ने ठाउँै छैन नि। सत्ता चाहिँ यदि सरकार चाहिँ बायस नभइकन चल्ने भने बालेनलाई र सुदनले रविलाई जेल हाल्ने ठाउँ कसरी बन्छ? त्यो छँदै छैन नि।
बिचमा मतभेद भएमा।
मतभेद भएमा पनि सत्ता चाहिँ बाघी नहुने हो भने, सरकार चाहिँ बायस नहुने हो भने रविलाई कसरी हाल्नुहुन्छ उहाँले? उहाँले मुद्दा अभियोजन गर्न सक्नुहुन्छ, तर उहाँलाई धेरै थुन्ने भनेको त सरकार त 25 दिन हो नि, 25 दिनभन्दा अगाडि हुन्छ।
हजुर हजुर
त्यसपछि अदालतमा लानु पऱ्यो। अदालतले हो भन्यो भने हुन्छ, होइन भने त हुँदैन। हामीले अदालतलाई पनि सरकारसँग जोडेर हेर्ने जुन मनोवृत्ति छ त्यसले ठिक गरिराखेको छैन। होला न्याय क्षेत्रभित्र, अदालतभित्र अनेकौँ विकृतिहरू होलान्, अनेकौँ समस्याहरू होलान्, अनेकौँ बायसपूर्ण निर्णयहरू होलान्, त त्यसका आधारमा अदालत पनि सरकारको एउटा इकाइ हो त भन्नु भएन नि।
हजुर हजुर।
प्रधानमन्त्रीको एउटा विभागको जस्तो अदालत हेर्नु भएन नि त।
सर, तपाईँले कसरी राख्नु भएको छ? पहिलो पार्लियामेन्टको अस्ति जब बैठक बस्यो नि सांसद भवनमा, त्यसपछि अब संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङ माननीयज्यूले चाहिँ नदेखे जस्तो गर्ने, तर बालेन शाह चाहिँ देशकै प्रधानमन्त्री भए पनि आएर अङ्गालो मारिवरी उहाँहरूको फोन नम्बर साटासाट गर्नुभयो। बालेनलाई त किङ मेकरै भन्दैछ कि रविले पेल्छ भनेरै हो त बालेन शाहले हर्क साम्पाङलाई पनि आफ्नो किताबमा ल्याउनु खोजेको?
होइन, त्यो अब सरकारमा पुगिसके पछाडि, राज्यको प्रमुख भइसके पछाडि
केपी ओलीहरूको दम्ब हेर्नुहुन्न थियो पहिले पूर्व प्रधानमन्त्रीहरूको?
सुन्नु, मैले भन्दैछु नि,
दुईटा पार्टी मिलेर आउँदा पनि यो पार्टीलाई हल्लाउनु पनि सक्दैन भन्ने दम्ब थिएन?
होइन, एक दिन अगाडिसम्म नै तोपले हान्दा पनि ढल्दैन भन्दैन थियो केपी ओलीले त। 22 गते उहाँको भाषण त्यस्तो थियो नि गोदावरीमा, होइन, भदौ 22 गते।
हजुर हजुर। तर बालेन किन यति धेरै लोयल?
अब पार्टीभित्र पनि उहाँको त राम्रो पकड जमिसकेको छ जस्तो मलाई लाग्दैन।
हजुर
उहाँको पार्टीभित्रका माननीयहरूको विश्वास पनि सायद मलाई राम्ररी लिइसक्नु भएको छैन। राजनीतिक कोर्सका हिसाबले उहाँले त्यो प्राप्त गर्नुभयो, साँच्चै आत्मविश्वासका हिसाबले अब त्यो अझै उहाँले पार्टीभित्र निर्माण गरिसक्नु भएको छैन।
हजुर। तर मन्त्रीहरूलाई त ठाडै आदेश दिनुभएको छ त, काम गर्नु सक्नुहुन्छ भने गर्नु, होइन भने मन्त्रालय छोडेर जानु, अर्को मन्त्री आउँछ भन्नु, आदेश त कडा दिनुभएको छ त।
होइन, त्यो संसदीय परिपाटीभित्रको सुसंस्कृत भएको एउटा संसदीय व्यवस्थाभित्र मन्त्रीहरूले प्रधानमन्त्रीसँग डिबेट गर्ने विषय नहुँदो रहेछ क्या।
हजुर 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 हजुर
पार्लियामेन्ट्री सिस्टमको जुन सरकार बन्छ, त्यसो भएको हुनाले प्रधानमन्त्रीसँग जुन मन्त्रीले राय बजाउँछ त्यसले राय बजाइसके छोड्ने नै हो।
हजुर
प्रधानमन्त्रीसँग कुरा मिलेन भने त एकैछिन पनि सकिएन नि त मन्त्रीले त।
हजुर।
तर हाम्रोमा के छ, प्रधानमन्त्रीसँग बोल्न सक्दैन भनेर भन्छ। त प्रधानमन्त्री यो फाइल नल्याए भने त ल्याउनै पाउँदैन। यो फाइल आजको क्याबिनेटको छलफलको विषय बन्दैन भनेर मुख्य सचिवलाई प्रधानमन्त्रीले अराइसके त्यो फाइलै आउँदैन, होइन?
हजुर। हजुर।
त्यसो भएको हुनाले प्रधानमन्त्रीले आफू कार्यकालमा, आफ्नो कार्यकालमा केही न केही परिणाम दिनुपर्छ भन्ने हिसाबले सबै मन्त्रीहरूलाई ब्रिफिङ पनि त्यही गर्ने, सबै मैले थाहा पाएअनुसार सबै प्रधानमन्त्री त्यो गर्छन्, होइन?
हजुर।
तपाईँले यो यो गोल पुरा गर्नु। त्यसो भए केपीले अघिल्लो पटकको मन्त्रीमण्डल सुन्नुभएको थिएन, तपाईँहरूले आफ्नो गोल मन्त्रीभन्दा यो कार्य क्षमताको हो प्लान बनाएर दिनुहोस् मलाई, यो महिनामा के गर्नुहुन्छ, अर्को महिना के गर्नुहुन्छ, त्यो चाहिँ सम्पादन हुनु पर्यो भन्ने ढङ्गको निर्देशन थियो।
हजुर। हजुर।
सबै प्रधानमन्त्रीले गर्छन्। तर हाम्रो बिग्रिएको पोलिटिक्सले के हुन्छ भने एउटा मन्त्री निकाल्ने बित्तिकै प्रधानमन्त्री ढाल्ने खालको गतिविधि जे चल्छ, त्यसबाट प्रधानमन्त्रीहरू सत्ता छोड्नुभन्दा एक दुईवटा विषयमा आँखा चिम्लियो मन्त्रीहरूको गतिविधि भन्ने दृष्टिकोणमा चल्दा रहेछन्।
हजुर। हजुर।
त्यसो भएर हामीले भनेको के हो भने मन्त्रीहरू हुने चाहिँ संसदबाट होइन, मन्त्री चाहिँ विज्ञहरूबाट हेर्नु। त्यो प्रधानमन्त्री हटाइसके पछाडि संसदले उहाँ जोड हटाउ गरेर प्रधानमन्त्री ढाल्ने, सरकार ढाल्ने दिशातिर नजाओस् भन्नका लागि हो कि।
सर, यो अहिले पुराना पार्टीहरूको त्यत्रो धेरै सिट छ, अब एमाले, काङ्ग्रेस, माओवादीहरूको र पनि अस्ति संसद भवनमा बोल्नु भएको मध्ये सबैभन्दा जनताहरूले वाह वाह गरेको चाहिँ माननीय हर्कराज साम्पाङकोमा चाहिँ गऱ्यो। प्रतिस्पर्धामा अहिले किन हर्क साम्पाङलाई मात्रै हेरिन्छ
अनि यस्तो हो,
प्रतिपक्षमा?
हर्कजीको दार्शनिक वैचारिक रूपले विश्लेषण गर्दाखेरि त्यसलाई धेरै पूर्णाङ्क दिनुपर्ने खालको, पूर्णाङ्कै दिनुपर्ने खालको पनि थिएन। तर सरदरका हिसाबले तपाईँहरूले इन्डियाको उसको हेर्नु, एकजना हुकुमदेव सिंह नारायण यादव पार्लियामेन्टमा बोलेको हेर्नु सुन्नुभयो होला, त्यो हेर्नुहोस् तपाईँहरूले।
हजुर।
म खुब प्रशंसक हो हुकुमदेव सिंह नारायणको, उहाँको शैली त्यस्तै त्यस्तै थियो।
हजुर।
अब दुई तिनवटा विषय अरूले कुरै नउठाएको, जस्तो पार्लियामेन्टमा पहिले पार्लियामेन्ट बस्दाखेरि समान पेन्सनको नागरिकता लाहुरेहरूको सन्दर्भमा कसैले बोलेको थिएन, उहाँले टिपेर लानु त्यो बोल्नुभयो, एमसिसी खारेज हुनुपर्छ भनेर बोल्नुभयो।
हजुर। हजुर।
दुई तिनवटा कुरा चाहिँ जो चाहिँ बजारमा थियो त्यसका बारेमा उहाँले ख्याल गरेरै लानुभएको रहेछ। तर पार्लियामेन्ट्री सिस्टमले अब त्यसलाई के गरी लियो,
एउटा पालिकामा एउटा उद्योग त राम्रो हो नि, त्यो त कोरिया सिस्टम हो नि, हजारौँ हुनुपर्छ।
होइन त्यसका छन् त्यही आउँदैछ। उद्योग धन्दाहरू सञ्चालन गर्ने सन्दर्भमा, उत्पादन बढाउने सन्दर्भमा हाम्रो नेपालको गभर्मेन्टले छलफल कहिले गराएको थिएन, तर डाइरेक्टली उहाँले त्यो इन्डोर्स गराउनु भएको छ।
हजुर।
त्यसलाई गभर्मेन्टले के ढङ्गले लिन्छ, यी विषयहरू चाहिँ कहिलेकाहीँ बजारका खपतका हिसाबले पनि नेताहरूले बोल्छन्।
हजुर।
यो खपतका हिसाबले बोल्नु भएको हो भने गलत तरिका हो, होइन?
हजुर।
यसलाई साँच्चै नै आफ्नो एजेन्डाको रूपमा, यसलाई स्थापित गर्ने रूपमा, यसलाई कार्यान्वयन गर्नै पर्छ भन्ने रूपमा बोल्नु भएको छ भने त्यसका बारेमा त अर्को चाहिँ धन्यवाद दिनैपर्छ नि।
हजुर। तपाईँलाई पछिल्लो समयमा माननीय हर्कराज साम्पाङको काम कस्तो लाग्छ? उहाँहरूले त दार्चुलामा चुनाव अगाडि भन्नुभएको थियो, म चुनाव हारे पनि चुनाव जिते पनि एउटा पुल चाहिँ निर्माण गर्छु, जे होस् त्यहाँको तुइनलाई विस्तार गर्छु भन्नुभयो। त्यो भन्नुभएको ठाउँको चाहिँ योचोटि गर्नु मिलेन रहेछ, इन्डिया र नेपालको सिमानामा परेको कारणले गर्दा। त्यो कुटनीति होला, फेरि पछि हामी त्यसलाई पहल गर्छौँ भन्नुभएको छ उहाँकै माननीय पूर्ण लिम्बू क्याप्टेन सरले। तर अर्को ठाउँ भयो भने भनौँ न तुइनलाई त विस्तार गरिदिनु भयो नि। एउटा नेताले सर, एउटा नेताले यत्रो गर्नु सक्दो रहेछ भने पटक पटक प्रधानमन्त्री हुँदाखेरि किन गर्नु चाहेन केपी प्रचण्डले?
होइन, त्यसै बेला त्यो होइन, सुन्नु न, त्यो यो चाहिँ यसो नगर्नु उपयुक्त हुन्छ भन्ने मलाई त्यो जुन बेला उहाँले बोल्नुभयो त्यस बेला त्यहाँ त्यो ठाउँमा सम्भव छैन भन्ने मेरो कहीँ कतै कमेन्ट होला मेरो सामाजिक सञ्जालमा।
हजुर।
किनभने हामी 54 सालको अन्त्य 55 सालको सुरुवाततिरै सीमा सुरक्षा अभियान भनेर अखिलले चलाएको बेला हामी दार्चुला पुगेका थियौँ।
हजुर हजुर। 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 हजुर।
त्यस बेला पारिपट्टिको फोटो पनि वारिदेखि खिच्न दिँदैन थिए, सुन्नु न, त्यत्रो टाइट छ।
त्यत्रो टाइट है।
त्यसो भएको हुनाले घोषणा गर्न त्यो चाहिँ दुई पक्ष उसको कुरा हो, त्यो सम्भव छैन भने त्यस बेला मैले कहीँ लेखेको छु सामाजिक सञ्जालमा।
हजुर। कुटनीति गर्दा त हुन्छ दुई देशबिच।
कुटनीतिकले त्यो हुँदैन। त्यसो भएको हुनाले त्यो चाहिँ अलि अपरिपक्वता हो भन्ने मलाई लागेको थियो।
हजुर। तर अर्को ठाउँ बन्ने भएछ नि त सर।
किन अर्को ठाउँमा त भयो, नेपालमै पो त्यो वारिपट्टि भयो, अलि ओर भयो।
हजुर, नेपालमै। हजुर। हजुर।
त्यसो भएको हुनाले यस्ता कतिपय विषय, अब त पार्टीको अध्यक्ष हुनुभयो नि, संसदीय दलको नेता पनि हुनुभयो नि, अब उहाँले बोलेको कुराले कुटनीतिमा प्रभाव पर्छ नि, दुईवटा देशहरूको बिचको सम्बन्धमा पनि प्रभाव पार्छ।
हजुर।
त्यसो भएको हुनाले उहाँले त्यो कूटनीतिक सन्तुलन ख्याल गर्नुपर्छ।
हजुर
तपाईँलाई अर्को एउटा सूचना भन्छु, मैले थाहा पाए अनुसार
हजुर
इन्डियाका नेताहरूले, ब्युरोक्राट्सहरूले, डिप्लोमेटहरूले उनीहरूको हितलाई वा उनीहरूको चाहनालाई प्रश्न गर्ने नेताहरूलाई नेपालमा उँभो लाग्न दिएको छैन, होइन? त्यसो भएको हुनाले त्यो भाषा, शब्द, शैली सबै ख्याल गरेर हुन्छन् भन्ने कुरा मैले बुझेको छु। अब उहाँ शक्तिमा आउँदै हुनुहुन्छ, शक्तिमा आउँदाखेरि उहाँलाई प्रयोग पनि गर्न खोज्छन्, प्रयोग गर्न सकेनन् भने उहाँलाई बोन्साई गर्छन् कि बोन्साई थाहा पाउनु, हुर्काउनु ठुलो हुन नदिने, गमलामै राख्ने, गमलाई राखेर जता चाह्यो त्यता सार्न सकिने के बनाउँछन्, होइन?
हजुर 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 हजुर
उहाँको उपयोगिता देख्यो भने, उहाँको उपयोगिता देखेनन् भने उहाँका सन्दर्भमा अनेकौँ राजनीतिक नाकाबन्दी गर्छन्। त्यसो भएको हुनाले यस्ता कुरामा उहाँहरूले वरिपरि चलाइराखेका धेरै साथीभाइहरूको सन्दर्भमा मैले भन्ने गरेको छु, साथीभाइलाई ठिक्क बोल्नुहोस् भन्न उपयुक्त हुन्छ।
हजुर
जस्तो केही केही साथीहरू नाम त नलिउँ, उहाँहरूले यसो विचार गर्छु, पोलिटिकल इलिटरेट टाइपको अभिव्यक्ति हुन्छ, भू राजनीतिका सन्दर्भमा कुनै पनि थाहा नभएको, नेपालको राजनीतिक हिस्ट्रीका सन्दर्भमा थाहा नभएको, प्रशासन कसरी चल्छ भन्ने पनि थाहा नभएको।
हजुर।
उहाँ
तपाईँलाई कतिको याद छ, नेपालमा त पुरानो राजनीतिज्ञहरूले के गर्नुभएको थियो भने इन्डिया र अमेरिकालाई गाली गर्ने बित्तिकै राष्ट्रवाद बनिहाल्छ है नेपालमा।
अमेरिका होइन, अझै पनि एन्टी इन्डियन हो भने नेपालको मनोविज्ञान चाहिँ, नेपाली जनताको मनोविज्ञान चाहिँ यो राष्ट्रवादी हो भन्ने हुन्थ्यो। राष्ट्रवादका त्यतै सबभन्दा
हिजो केपी ओली पनि त मुर्दाबाद इन्डिया भन्ने चुच्चे नक्सा ल्याइदिने, त्यही भएर त वा वा भयो यो।
त्यो बेला पनि तपाईँलाई अर्को कुरा भन्छु, मालेकालीन तत्कालीन मालेका नेताहरूमध्ये इन्डियन विरोधी सुरुसँग प्रखर मध्ये हुनुहुन्थ्यो।
हजुर
मन्त्री भइसकेपछि सबभन्दा छिटो इन्डियासँग बिगेको मान्छे केपी ओलीको नाम आउँछ अरे है।
हजुर हजुर हजुर।
महाकाली सन्धि पास हुँदाखेरि
टनकपुर हेरौँ।
टनकपुर त शारदा ब्यारेज, त्यो त महाकाली सन्धि एकीकृत प्याकेजको प्रोग्राम हो, त्यो टनकपुरको शारदा ब्यारेजको चाहिँ प्राविधिक आयु सकिँदै रहेछ।
हजुर
अनि त्यो मार्फत सन्धि रूपान्तरण गर्ने कुरामा, सन्धिलाई रिन्यू गर्ने क्रममा त्यो महाकाली नदीभन्दा अझै धेरै फाइदा लिनका निम्ति एकीकृत पञ्चेश्वर परियोजना अन्तर्गत टनकपुर सन्धिलाई पनि ल्याइयो, होइन?
हजुर
त्यसलाई चाहिँ मदन भण्डारीले विरोध गर्नुभएको थियो, तर मदन भण्डारीको हत्या भइसके पछाडि केपी ओली र माधव नेपालकै बलमा त्यो पास भयो। हामी त महाकाली सन्धि विरोधीहरूमध्ये हो। एमालेको केन्द्रीय समितिमा दुई पटक त्यो महाकाली सन्धि पास हुँदा भोटिङ हुँदा त्यो फेल भएको थियो।
हजुर।
तेस्रो पटक बराबरी भयो र एउटा इन्भ्यालिड गरेर उहाँहरूले त्यसलाई जिताउनु भयो। त्यस बेला केपी ओलीले के भाषण गर्नुहुन्थ्यो भने यो महाकाली सन्धि पास भयो भने प्रत्येक वर्ष 1 अर्ब 20 खर्ब नेपाललाई प्रति वर्ष आम्दानी हुन्छ भन्नुहुन्थ्यो।
आम्दानी हुन्छ।
त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट नै अझै बनाएको छैन।
हजुर
त्यो महाकाली सन्धि पास भइसके पछाडि केपी ओलीको इन्डियन राजनीतिक कर्मीहरूसँग, दक्षिणको शक्तिसँग नजिकको सम्बन्ध, त्यसपछि उहाँको बढुवा पनि राजनीतिमा उचाइ पनि साह्रै बढ्यो भन्ने मान्छेहरूले भन्छन्, जो जो जान्दछन्।
हजुर हजुर। तपाईँले महाकालीको कुरा निकालिहाल्नुभयो। यो महाकालीमा सिपी मैनालीहरू चाहिँ प्रति विपक्षमा चाहिँ उहाँहरू उदाउनु सक्नु भएन।
हजुर,
नेपालमा चाहिँ राजनीति हामीले इन्डियालाई अलिकति ढल्किँदामा चाहिँ माथि जाने हो कि के हो सर?
अब खोइ त्यस्तै व्यवहार त देखिन्छ महाकाली सन्धि विरोध गर्नेहरू।
सिपी मैनालीहरू त देशलाई चाहिने नेता भन्छ नि भन्नु त विज्ञहरूले।
अब सिपी मैनालीसँग लामै समयसम्म सङ्गत गरेर विद्यार्थी कालमा त महाकाली सन्धिका विरोधीहरू मालेभित्र, तत्काल एमालेभित्र कसैको राजनीतिक उदय भएन।
हजुर।
अब त्यो झलनाथले पछि उतैसँग सुन्नु, अब सुन्नु, महाकाली सन्धिको कुरा गर्दाखेरि साहना प्रधान, वामदेव गौतम, सिपी मैनाली, अशोक राई लगायतका मान्छेहरू होइन नेपाली राजनीतिमा भूमिकाविहीन जस्तै हुँदै हुँदै गयो नि, जो जो महाकाली सन्धिका विरोधीहरू थिए होइन, ती महाकाली फुटो वामदेव अचेल शक्ति होइन, कुनै बेला वामदेवले बोलिसकेपछि नेपालको राजनीति यतातिर जाँदै रहेछ भने अनुमान लगाउन सकिन्थ्यो, त्यो त्यस्तो छ।
हर्क साम्पाङको कस्तो देख्नुहुन्छ त? हजुर हजुर।
अब हर्कजीलाई इन्डियनहरूले हिजोसम्म नोटिस गरे हुन् जस्तो मलाई लाग्दैन। अब नोटिसमा सायद पर्दै हुनुहुन्छ, नोटिसमा पर्दै हुनुहुन्छ।
तर उहाँहरूले त एमसिसी मुर्दाबाद भनिसक्नुभयो, अमेरिकालाई त विरोधै गरिसक्नुभयो।
एमसिसीका सन्दर्भमा उहाँले बोल्नुभएको छ, थुप्रै मान्छे एमसिसीका विरोधीहरू छन्। तर अब नेसनल राष्ट्रिय राजनीतिमा हर्कजीको भूमिका निर्णायक छ कि छैन भन्ने उनीहरूको क्यालकुलेसनमा के हुन्छ, निर्णायक लाग्यो भने हर्कजीलाई रोक्छन् हेर्नु
हजुर हजुर
होइन, निर्णायक लागेन भने हर्कजीलाई उनीहरूले शक्तिको स्रोत मानेनन् भन्ने ख्याल गर्दैन।
तर सर अब त अहिले जनताहरूले के भन्नुहुन्छ भने रासोपाले काम गर्नु सकेन भने त नेपालको उदाउने पार्टी नै श्रम संस्कृति पार्टी भन्छ नि।
पार्टीका हिसाबले हाम्रो अपेक्षा त होला, तर भूराजनीतिक परिस्थितिले त्यति सजिलो हुँदैन।
सुदन किराँतीहरू जस्तो पूर्व मन्त्रीहरू चाहिँ यहाँ आउने सम्भावना देखिसक्यो अब।
सुदनजीहरूको पनि इन्टरनेसनल पोलिटिक्समा त्यस्तो काउन्टेबल नेम होइन नि, काउन्टै गर्ने मान्छे होइन।
तर हिजो माओवादीमा त सबैभन्दा इमान्दारी र चिनिएको नेता त हो नि।
काम मन्त्री हुँदाखेरि उहाँले केही सकारात्मक सन्देशहरू दिनुभएको हो भन्ने सबैले मान्छन्, तर पोलिटिक्सको निर्णायक शक्ति हो कि होइन भन्ने हुन्छ नि।
हजुर
जस्तो कोही कोही मान्छे चाहिँ चुनाव हारे पनि राजनीतिमा निर्णायक शक्ति बन्छ नि, चुनाव हारे पनि होइन, चुनाव जित्यो, सांसद पनि भयो, मन्त्री पनि भयो, तर ऊ निर्णायक होइन पोलिटिक्समा।
हजुर हजुर अभियसली हजुर हजुर
चुनाव हार्यो तर पनि राजनीतिको निर्णायक शक्ति भइरहन्छ। जस्तो तपाईँले भन्नु खड्ग ओली चुनाव हारे 64मा, तर नेपाली राजनीतिमा त्यस बेला पनि संविधान बनाउने की पर्सन रूपमा माधव नेपालभन्दा उदायो कि माधव नेपाललाई त प्रचण्डले फेरि मनोनीत गरेर पनि ल्याउनु भयो
हजुर प्रतिनिधि सभा।
त्यस बेला संविधान सभामा।
हजुर हजुर
तर केपी ओली त सब बाहिर।
हजुर
केपी ओलीले संविधानलाई केपी ओलीले स्वीकार नगर्ने बन्नै दिएन हारेर भए पनि। त्यसो भएको हुनाले को जित्यो को मन्त्री भयो भन्ने भन्दा पनि त्यसो नेपाली राजनीति वा संसारभरिको राजनीतिलाई कसरी उ गरिरहेछ भन्ने कुरा मुख्य कुरा हो।
हजुर।
जस्तो
अब सर जाँदा जाँदै तपाईँले कहिले लाइफमा सोच्नु भएको थियो गगन थापाहरू जस्ता पहिलेका भनौँ न पूर्व महामन्त्री अहिलेको काङ्ग्रेस नेपाली काङ्ग्रेसको सभापतिहरू चुनाव हार्छ भनेर कल्पना गर्नुभएको थियो कहिले?
होइन त म त कस्तो लाग्थ्यो भन्ने हेर्नुहोस्, अझै पनि लाग्छ मलाई, कोही मान्छे पोलिटिक्समा अन्तिम बेलासम्म टिक्दैन, कुनै न कुनै बेला त्यो पराजित हुन्छ।
हजुर
गगनजी पनि धेरै त्यो युरिया मल जरामा हाल्नुभयो क्या, त्यसो भएको हुनाले उहाँले भुइँमा टेक्नुपर्छ भने कहिले सोच्नु भएन।
हजुर।
त सामान्य ढङ्गको मान्छे उसले सोच्नै भएन, त प्राकृतिक मान्छे सोच्नै भएन।
तर मैले पटक पटक इन्टरभ्यूमा पनि भनेको छु, हिजो रवि लामिछानेको उदय हुँदा पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा रवि लामिछानेको भनौँ न उम्मेदवारी फिर्ता नगरेको भए गगन हार्थ्यो भनेर त मैले 2 वर्ष अघि नै बोलेको थिएँ।
हो त त्यो त उहाँहरूको बिचमा
त रविको क्रेज चाहिँ क्रेजै हो क्या, तपाईँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अघोषित सहमति नै थियो अरे भन्ने मान्छेले कुरा गर्छन् होइन।
अब तपाईँलाई पनि थाहै होला त, त्यहाँ भोट नगर्ने सकिन है गगन थापा पार्लियामेन्टमा छिरिसकेको थियो।
त्यो त त्यो मान्छेले भन्छन् नि त्यस बेला त उनीहरूको बिचमा चारमै लड्ने कुरा थियो रविको, तर दुईजना बिचमा सहमति भयो अरे।
हजुर।
अब गगनको सुन्नु, गगनको टिमको को को हो?
तर अहिले
गगनको टिमभित्र राजसभामा स्वर्णिम वाग्ले पनि हो, मनिष झा पनि हो होइन, गगनको टिमभित्रका हुन् यिनीहरू।
हजुर हजुर हजुर
गगनलाई बौद्धिक सल्लाह दिने, सूचना दिने, विश्वभरि राजनीतिको बारेमा छलफल गरेर मैले थाहा पाएको छु उनीहरू हुन् अरे।
हजुर। तर रविको छेउमा त गगन त केही होइन रहेछ भन्ने भाष्य हो नि अहिले त।
होइन, अब संसारभरिको पोलिटिक्स बुझेकोमा भन्ने हो भने त म त अझै गगनलाई नै बुझ्या भन्छु, तर निर्वाचनमा जनमत भेला पार्ने हिसाबमा यो भुइँमा गगन चाहिँ रविभन्दा कमजोर देखिए।
हजुर हजुर हजुर। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ सर। हर्क साम्पाङ माननीयज्यूलाई के सल्लाह सुझाव के दिन चाहनुहुन्छ तपाईँहरूको? अब माननीय पूर्व मन्त्री अशोक राईहरू पनि सँग पनि साँठगाँठ एउटै पार्टी संसदीय पार्टीमा आउने भन्ने हल्ला छ बाहिर बजारमा।
त्यो त अब म पार्टीभित्र छलफल छैन, हाम्रो अध्यक्षको मेरो भेट पनि भएको छैन।
हजुर
अब मेरो हर्कजीलाई चाहिँ आफ्नो कार्यकाल जसरी जनताले विश्वास गरेका छन् त्यो विश्वासलाई चाहिँ उहाँले कायम गरेर अझै पनि देश र जनताको पक्षमा काम गर्ने, उत्पीडित समुदायको पक्षमा काम गर्ने साहस उत्प्रेरणा मिलोस्। मैले कहाँबाट सहयोग गर्नु त्यो म पनि तयार छु। राजनीतिमा आलोचना हुन्छ, आलोचनाको निम्ति होइन म अलि आलोचना नेताहरूको बारेमा अलिक कटु आलोचना कहिले गर्ने भएको हुनाले म राजनीतिमा अगाडि बढ्न नसकेको भन्ने मेरा वरिपरिका आलोचकहरूले भन्छन्।
हजुर हजुर।
म गलत कामलाई फेरि ठिक हो भनेर मुख सपाएर चाहिँ बस्न सक्दिनँ।
बस्नुहुन्न, बुलन्द आवाज उठाउनुहुन्छ।
हजुर हजुर,
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले समय दिनुभयो, आफ्नो कुरा राख्ने प्लेटफर्म दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद।